भनौँ न यसो के
तपाईँलाई निर्वाचन आयोगले केही भनेको छैन नि, यत्रो मान्छे सङ्ख्या लिएर नहिँड्नु भनेर?
सँगै भन्दा हामी धेरै गएको छ, दुई तिनजना हो हामी हिँड्ने। कोशीको पानी ल्याउनेको लागि अब हर्क साम्पाङजीले आफ्नो पुरै बल गर्नुहुन्छ उहाँले अब।
गफ गर्ने मान्छेहरूको भिडमा एउटा यस्तो एउटा मान्छे जो चाहिँ काम गर्नु खोज्छ।
किन जित्छ जस्तो लाग्नु? अब सबैजनाले उहाँलाई नै मन पराउनुहुन्छ, हामी पनि उहाँलाई मन पराउँछौँ। त्यसैले अनि गरी पनि त राख्नुभएको छ, यत्रो पानी खुवाइराख्नु भएको छ सबैलाई। उहाँ कहाँ कोकादेखि ल्याएर त्यहाँदेखि कोही ल्याउन सक्नुहुन्न थियो नि त। उहाँले गर्नुभएको कामै मनपर्छ नि। अब
अब अफिसको काम हो कि बाहिरको काम हो कि होइन?
हामी अफिससँग चाहिँ पुगेका छैनौँ, अब बाहिरकै पानीहरू अब त्यही त हो।
हजुर हजुर, होइन।
घरदैलो अभियान जारी छ। यो समिति मेयरबाट राजीनामा दिएको दिनदेखि पानी नआएको
युवाहरू देश बचाउनु पर्छ है।
ल, हाम्रो यहाँ सत्य घले गुरुङ हुनुहुन्छ, श्रम संस्कृति पार्टीको केन्द्रीय प्रवक्ता। सत्यजी, के छ अभियान धमाधम चलिरहेछ?
नमस्कार है, नमस्कार हजुर। यहाँ अब यसो भेटघाट हाम्रो धरानका स्थानीयहरूसँग भेटघाट,
घरदैलो अभियानै चुनावी प्रचार अभियानै हो।
अब प्रचार भन्दा पनि यसो भेट के रहेछ भनेर माहौल बुझ्नेको सर्वे भनौँ न यसो के रहेछ।
तपाईँलाई निर्वाचन आयोगले केही भनेको छैन नि, यत्रो मान्छे सङ्ख्या लिएर नहिँड्नु भनेर?
सँगै भन्दा हामी धेरै गएको छ, दुई तिनजना हो हामी हिँड्ने। अब त्यहाँ मान्छे सबै होइन, सबै स्थानीय जोड्दै जान्छ, जहाँ जान्छ त्यहाँको स्थानीय हामी यसो यसो जोड्दै जाने हो।
सङ्ख्या ठुलो देखिरहेछ। यो त निर्वाचन खासमा त आज संहिता अनुसार चाहिँ भएको छैन भन्ने कुरा छ।
त्यही होइन, यहाँ हामीले के यस्तो पुरा त्यो के ठुल्ठुलो झन्डा प्रदर्शन गर्ने अनि ऊ गर्ने त्यस्तो खालको ठुल्ठुलो ऊ गर्ने भनेको छैन। हामी स्थानीय यस्तो खासमा चाहिँ के रहेछ अब एजेन्डा वाइज चाहिँ अब प्रतिनिधि सभामा गएपछि मुख्य एजेन्डाहरूको लागि चाहिँ के के कसो रहेछ भने बुझ्दै जाने हो। त्यो क्रममा स्थानीयहरू जोड्दै जान्छ अनि भेटघाट।
यसो हिँड्दाखेरि अनि यसरी अहिले हिँडिरहँदाखेरि भेटघाट गर्दाखेरि तपाईँहरूले एजेन्डा चाहिँ हाम्रो यो छ भनेर म भनेको त सुन्दिनँ, फेरि जनताले त आफ्नो एजेन्डा लिएर जाने हो।
होइन, मुख्य हाम्रो अब राष्ट्रिय लेभलको हाम्रो घोषणापत्र बनाएको छ हामीले एउटा। त्यो चाहिँ अब हाम्रो कस्तो खालको सरकार आएपछि श्रम संस्कृतिको त्यो पनि एउटा हाम्रो घोषणापत्र चाहिँ हामी दिन्छौँ लगायत अब पर्चामा छ हाम्रो।
ए, त्यो सानो पर्चा हो।
अनि अर्को चाहिँ अब मेन चाहिँ स्थानीय एजेन्डा त हाम्रो मुख्य गरी पानी नै हो। कोशीको पानी ल्याउनेको लागि अब हर्क साम्पाङजीले आफ्नो पुरै बल गर्नुहुन्छ, उहाँले अब आवाज उठाउनुहुन्छ र मलाई विश्वास छ, पूर्ण विश्वास छ उहाँ निर्वाचित हुने बित्तिकै उहाँकै पहलमा अवश्य नै पनि कोशीको पानी आउने नै छ। त्यो चाहिँ म ढुक्कै नै छु। अरूको मुख्य अरू त समस्याहरू जति यहाँको छ त्यसको मुख्य समस्या नै एउटा पानी हो। त्यसपछि त लगायत अब अरू यो ठाउँको लागि कसरी व्यापारको लागि, रोजगारीको लागि लगायत अब पर्यटनको हिसाबले अरू कुरा त छँदैछ, स्वास्थ्य शिक्षाको कुराहरू
यो पानीको सन्दर्भ, कोशीको पानीको सन्दर्भ चाहिँ उहाँको मेयर पदको उम्मेदवार हुँदाखेरिको कमिटमेन्ट पनि हो त्यो, होइन?
हो।
अथवा एजेन्डा हो त्यो।
सही कुरा।
र उहाँ पदमा रहँदाखेरि पनि तपाईँले जुन अहिले भन्नुभयो व्यापार व्यवसायको, उहाँले जे कमिटमेन्ट गर्नुभएको थियो त्यो कोशीको पानी ल्याउन सक्नु भएन। व्यापार व्यवसायहरू पनि उहाँ पदमा रहन्जेलसम्म त्यतातिर ध्यान दिनु भएन, व्यापार खस्किरहँदाखेरि पनि भन्ने पनि छ उहाँलाई, त्यो आरोप पनि लाउँछन्।
होइन, अहिले अब कोरोनापछि मन्दी लागेको कारणले नेपालभरि नै व्यापारको अलिकति आर्थिक मन्दी लागेको हो, सबै ठाउँ व्यापार अलिकति खस्केकै हो। तर हर्क साम्पाङज्यूले गर्दा जुन अभियान चल्यो हाम्रो, त्यसले गर्दा चाहिँ कस्तो भइदियो भने अब एक खालको चलायमान चाहिँ भयो जस्तो लाग्छ। अनि पर्यटनको हब पूर्वमा धरान भएको हिसाबले अब यहाँ जसरी पहिले एउटा इलाम कन्यामतिर मात्रै थियो, एउटा श्रीअन्तु जस्तो थियो एउटा, त्यस्तै त्यहाँको घुमेपछि फेरि धरान आएर धरान चाहिँ आउनै पर्छ भन्ने एउटा जुन एउटा श्रम पर्यटन भयो, त्यसले गर्दा यहाँका व्यवसायदेखि लिएर होटल व्यवसायदेखि लिएर यातायात सबै व्यवसायलाई धेरै नै आर्थिक लाभ भएको छ मैले बुझेको छु। र धेरै यातायातको व्यवसायलाई पनि धन्यवाद दिएको छ त्यो कारणले। त्यसो गर्दा चाहिँ अब कहीँ कतै अब तपाईँले भने जस्तै कतै कतै अब त्यस्तो लागेको मात्रै हो, तर पछिल्लो समय जुन नेपालभरि आर्थिक मन्दी भएको कोरोनापछि लगायत पानीको एजेन्डामा चाहिँ उहाँले प्रयास गरेकै हो र कोशीको पानी यसपालिको बजेटमा समावेश भएकै थियो, तर केही कारणले त अब ऋण नै सबै ऋण दियो हुनाले भोलिका दिन झन् अप्ठ्यारो पर्ने हुनाले महँगो हुने अनि पानी पनि महँगोमा खानुपर्ने लगायत अब ऋणमाथि ऋण हुने के हाम्रो जनतालाई।
अब मेयर पद भनेको उपमहानगरपालिकाको मेयर पद होइन, एकदम कार्यकारी पद थियो, सरकार प्रमुखको रूपमा हुनुहुन्थ्यो। सरकार प्रमुख हुँदाखेरि त उहाँले जुन पहल कदमी गर्नुपर्थ्यो भएन। अब सांसदको रूपमा जाँदाखेरि त झन् के होला र भन्ने पनि छ क्या।
होइन, अब यो तपाईँको पहल त धेरै गर्नुभयो, पहल त अब म लगायत उहाँसँग दुईचोटि चाहिँ गएला म पनि सिंहदरबार खानेपानी। तर मेनली नेपालको समस्या यस्तो भइदिरहेछ नि, हाम्रो सरकार पनि धेरै परिवर्तन हुँदैछ, त्यो कारणले हामी जाने बेला खानेपानी मन्त्री अर्थमन्त्री अर्कै हुने, हामीलाई आश्वासन दिने हुन्छ भन्ने, फेरि 4-5 महिनापछि चेन्ज भइहाल्ने, अर्को सरकार बन्ने, त्यो कारणले पनि हामीले दुःख पाए। तर पनि म त आफै व्यक्तिगत उहाँसँग दुईचोटि गएँ र उहाँ आफै स्वयं पटक पटक लगभग 6-7 चोटिभन्दा बढी त सिंहदरबारमा जानुभयो पानीको लागि। तर पछि फेरि त्यहाँ उहाँ एकचोटि के थोत्रे गाग्री लिएर आन्दोलन पनि गर्नुभयो। त्यो कारणले चाहिँ उहाँले आफ्नो लेभलबाट सबै प्रयास गर्नुभयो। लास्टमा अति नै भयो उहाँको जुन एउटा ठुलो आवाज सामाजिक सञ्जालबाट पनि दबाब र उहाँको समर्थकहरू पनि दबाएपछि सरकारले दियो, बजेट चाहिँ दियो, तर त्यो सम्पूर्ण ऋण भएको कारणले भयो। तर अहिले मलाई लाग्छ उहाँ संसद भवन प्रवेश भएपछि ढुक्कैले उहाँले आवाज उठाउनुहुन्छ र पानीको लागि चाहिँ जसरी पनि सल्भ चाहिँ गर्नुहुन्छ।
सल्भ हुन्छ भन्ने छ।
सल्भ उहाँ म त ढुक्कै छु उहाँको पालोमा।
अब के छ
अब उहाँ निर्वाचित भएपछि कोशीको पानी चाहिँ ढुक्कै धरान आउँछ, म चाहिँ 100% स्योर छु।
सुनसरी एकबाट उहाँले जित्नुहुन्छ? तपाईँहरूलाई के लागिरहेको छ अहिले माहौल हेर्दाखेरि?
धरानमा त सुनसरी क्षेत्र एकमा त हामी ढुक्कै नै छौँ, किनभने हाम्रो त्यति साह्रो अरूको तुलना त्यति साह्रो प्रतिस्पर्धा छैन अरू
अहिले यसरी तपाईँहरू मात्रै घर दैलो गर्दा त्यो अनुभूति भयो कि अरू दल भित्रभित्रै तयारी गरिरहेछ भन्ने सुनिन्छ?
होइन। यस्तो हो, अब अलिकति यहाँका अन्य दलहरू अलि डराएको छ, उहाँहरूले अब रणनीति बनाइराख्नु भएको छ, गठबन्धनको अघोषित गठबन्धनहरूको पनि कुराकानी छ, धेरै छ। एक त्यस्तै खालको कमजोर उम्मेदवार उठाएर एउटै उम्मेदवारलाई सघाउने भन्ने पनि रणनीति होला। तर यसमा चाहिँ हामी ढुक्कै छौँ, किनभने जनताले पत्याउनुपर्छ, जनताले पत्याएको छ। किनभने मैले अरूमा देखेन काम गर्ने जुन एउटा क्षमता उहाँले गरेर देखाउनु भएको छ, अरू चाहिँ टेस्टेड फेलियर भन्छु म। र हर्क साम्पाङज्यूले काम गरेर देखाउनु भएको छ र उहाँको तुलनामा अरूमा त्यस्तो छैन हो, एजेन्डै छैन जस्तो लाग्छ।
अहिले हामीले यसो बजारमा सुन्दाखेरि उहाँको एकदम प्रतिस्पर्धीको रूपमा चाहिँ मनोज भट्टराई, सूर्यबहादुर भट्टराई मनोज, जो दुई पटक वडाध्यक्षमा जितेका मान्छे थिए होइन, उहाँ हुनुहुन्छ। त्यस पछाडि भित्रभित्रै रासोपाको पनि उम्मेदवार एकदम चर्चामा छ। एमालेको त यहाँ गढै थियो, विगतदेखि गढै छ, अहिलेसम्म हारेको भनेको 64देखि बाहेक अरू संसदीय निर्वाचनमा हारेको छैन। गएको चुनावमा एमाले नै सघाएर अशोक राईले जितेको हो होइन। यस्तो चाहिँ प्रतिस्पर्धा भइरहेको अथवा यो खालको चाहिँ राजनीतिक कोर्स बनिरहँदाखेरि होइन,
अनि सङ्गठन हिसाबले यहाँ होला
हर्क साम्पाङको चाहिँ अलिकति जस्तो बजार एरियामा पक्रो छैन, व्यापारी बुद्धिजीवीहरू बिचमा चाहिँ सामाजिक सङ्घ संस्थाहरूसँग राम्रो सम्बन्ध छैन भन्ने टिप्पणीहरू सुनिराखेका छौँ हामीले।
होइन, मलाई लाग्छ उहाँ बाहेक त अरूको त्यति साह्रो एजेन्डा मेनिफेस्टो जनतामा जाने अरूमा त्यो उही छैन कि एजेन्डै छैन। अरू उम्मेदवारमा हर्क साम्पाङ बाहेक हर्क साम्पाङको चाहिँ क्लियर छ, उहाँको स्पष्ट त छ, उहाँको विचार धारणा सिद्धान्त उहाँको स्पष्ट छ। त्यही भएर उहाँले फेरि काम पनि गर्नुभएको छ, कामको पनि मूल्याङ्कन गरेर उहाँलाई दिनुपर्छ। र तपाईँले भने जस्तो सङ्गठन छ, तपाईँले त्यसमा चाहिँ अब मैले पनि मानेकै छु, जस्तो एमालेको सङ्गठन होला, के भन्छ तारा अरू अरूको छ, तर उहाँले चाहिँ समानुपातिकमा दिनुहुन्छ, मलाई विश्वास छ।
काङ्ग्रेसको
कति साथीभाइले चाहिँ अब जस्तो घन्टीका लगायत अब अरू जति छ, तारा होस् कि होइन को को छ, उहाँले चाहिँ समानुपातिकमा चाहिँ सङ्गठनको हिसाबले उहाँले समानुपातिकमा दिनुहुन्छ। तर प्रत्यक्षमा चाहिँ हर्क साम्पाङलाई जिताउनुपर्छ, किनभने एउटा अब भविष्यमा एउटा प्रधानमन्त्रीको दावेदार पनि हो उहाँ। लगायत यहाँ सुनसरी क्षेत्र नम्बर 1बाट यस्तो खालको मान्छे अब पाएको छ जसले चाहिँ अब भोलिका दिन प्रधानमन्त्री पनि का दावेदार लगायत यहाँका धरानलाई अहिले देश विदेशमा यति धेरै चर्चामा लागेको छ, परिचित गराएको छ। त्यो कारणले चाहिँ मलाई चाहिँ लाग्छ ढुक्कैले उहाँले नै दिनुहुन्छ र अरू दलमा त्यति साह्रो प्रतिस्पर्धा छैन। अलिअलि मत चाहिँ आउँछ, अलिअलि मत चाहिँ काट्छ अरूले, तर ढुक्कै चाहिँ छु म, त्यति चाहिँ हो।
हस्, धन्यवाद तपाईँलाई।
अभियानमा छौँ। यो चाहिँ हामीले देशलाई जिताउनुपर्छ भन्ने अभियानमा छौँ। यहाँहरू सबैजना धरानवासी लगायत सम्पूर्ण मिडिया मार्फत हेरिरहनु हुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु म। अब यो चुनावमा चाहिँ नि हामीले बहुमत ल्याउनुपर्छ। नेपाली जनताले हामीलाई बहुमत दिनु पनि पर्छ। किन दिनुपर्छ त भन्दाखेरि गफ गर्ने मान्छेहरूको भिडमा एउटा यस्तो एउटा मान्छे जो चाहिँ काम गर्नु खोज्छ, गफ गर्ने शक्तिहरूको भिडमा एउटा यस्तो एउटा शक्ति जो शक्तिले काम गर्नुपर्छ भन्छ, श्रम संस्कृति। त्यो श्रम संस्कृतिले मात्रै यो देशमा चाहिँ नि उन्नति प्रगतिको बीजारोपण गर्न सक्छ भन्ने हाम्रो पूर्ण विश्वास छ। त्यसो भएको कारणले गर्दाखेरि सबैजना अहिले जति पनि हामी जहाँ जहाँ जान्छौँ हामीलाई अत्यन्तै राम्रो तरिकाले धन्यवाद सहित सम्मान पनि गरिरहेका छन्, त्यो देखिन्छ। सबैजनालाई म धन्यवाद दिन चाहन्छु यो अर्थमा। अब आजको हाम्रो घर दैलो यति नै गर्छौँ, किनभने हामी यहाँ अब यो के गर्ने, तपाईँको चाहिँ नि दिन पनि 22 घन्टा उज्यालो भयो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ, तर के गर्ने अब प्रकृतिलाई म परिवर्तन गर्न सक्दिनँ होइन। काम सकेकै छैन। पहिला श्रमदानमा पनि त्यस्तै लाग्थ्यो मलाई, श्रमदान सोमबार गयो है, अब कतिलाई चाहिँ कतिखेर घर जाउँ भन्ने लागेको हुन्थ्यो होला सायद, तर त्यस्तो त हुँदैन थियो होला। तपाईँहरूलाई हुन्थ्यो? हुँदैन थियो है। म चाहिँ रातै नपरे हुन्थ्यो जस्तो लाग्थ्यो कि रात परिहाल्थ्यो ठुक्क भन्थेँ, त्यस्तै लाग्छ अहिले पनि। अहिले त झन् साह्रो होइन, यति धेरै काम छ, यति धेरै ठाउँमा पुग्नु छ, यति धेरै मान्छेसँग भेट्नु छ, यति धेरै तपाईँको चाहिँ हामीले संवाद गर्नुपर्ने छ, कुनै भनेर साध्य छैन। र सबैजनालाई म धन्यवाद दिन चाहन्छु जो जतिले आज दुःख गर्नुभएको छ। यो दुःख तपाईँले मेरो लागि होइन, हर्क साम्पाङको लागि होइन, आफ्नो सन्तानको लागि, यो देशको भविष्यको लागि, एउटा नयाँ युगको सुरुवातको लागि गर्नुभएको भनेर बुझ्नुपर्छ। त्यसो हो। र भोलिको हाम्रो घर दैलो चाहिँ हामी उँधो जान्छौँ, लाइक होइन, बराह क्षेत्रको नडा साइडमा अलिकति हामीले अस्ति गरेका थियौँ, भोलि त्यहाँ जान्छौँ र बिहान तपाईँहरू भ्याउने जति होइन, बिहान अब 7 बजीको समयमा आउनु होला, हामी 7 बजीको आसपासमै भेला भएर जान्छौँ उता। त्यसको लागि हाम्रो व्यवस्थापन गर्ने अगुवा साथीहरूले के के व्यवस्थापन गर्नुपर्ने भन्ने कुरा मैले भनिराख्नुपर्छ जस्तो मलाई लागेको छैन। त्यस पछाडि अब दिउँसो आउनेहरूलाई पनि फेरि होइन त्यो गाडीको व्यवस्था पनि हाम्रो हुन्छ र दिउँसो भेला भएर पनि तपाईँहरू आउन सक्नुहुन्छ। आफ्टर the lunch भात खाइसकेपछि पनि आउन सक्नुहुन्छ, तर हामी चाहिँ बिहानै हिँडेको हुन्छौँ र तल हामी भेट्छौँ र भोलि चाहिँ तल गर्छौँ, एक दिन यता गर्छौँ, एक दिन उता गर्छौँ होइन। तपाईँको छैन अब यो त्यस तरिकाले हामी जान्छौँ। अहिले यो फागुन 4 भन्दा अगाडि म धरानभन्दा बाहिर गएर फाइदा पनि रहेनछ, यो के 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 केले समस्या गरेको छ कार्यक्रमहरू गर्नु पनि। त्यसो भएको कारणले गर्दाखेरि अब भोलि उता हामी काम गर्छौँ होइन, र भोलि पनि हामी व्यापक रूपमा चाहिँ तपाईँको घर दैलो गर्नेछौँ भन्ने मलाई लागेको छ। र हाम्रा सामग्रीहरू सबै हामीसँग हुनुपर्छ, प्रचार सामग्रीहरू सबै कुराहरू हामीसँग हुनुपर्छ र जो जतिले जहाँ जहाँबाट हुन्छ है, यहाँ मिडिया पनि हुनुहुन्छ एक दुईजना। त्यसो भएको कारणले नेपालभरि नै है म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु, काम गर्ने शक्ति, काम गर्ने मान्छे, इमान्दार, कर्मठ, देशभक्त, सच्चा है, स्वाभिमानी शक्ति श्रम संस्कृति मात्रै हो। अरू पार्टीहरूले अहिले आफ्नो एजेन्डा भन्न सक्नुभएकै छैन। के हो एजेन्डा? अहिले एउटा नयाँ पार्टी निस्केको छ, निकै चाहिँ यता त्यता गरिन्छ होइन, कता कता के के गरिन्छ, त्यो पार्टीको एजेन्डा के हो थाहा छैन। त्यसले गर्दाखेरि हाम्रो एजेन्डा सहित हामी आएका छौँ। हामीले आज जुन एक खालको एउटा पर्चा दिएको छौँ त्यो भनेको यो देशको प्रारूप हो, हामी के कस्तो देश बनाउन चाहन्छौँ भन्ने कुराको सानो एउटा संक्षिप्त वर्णन। त्यसो भएको कारणले प्रष्ट रूपमा यो देशको राष्ट्रियताको बारेमा, यो देशको स्वाधीनताको बारेमा, यो देशको अर्थतन्त्रको बारेमा, यो देशको आर्थिक क्रान्तिको अभियानको बारेमा जे खाका हामीसँग छ त्यो अरूसँग छैन है। यो बौद्धिकहरूले पनि बहस गरेर निकाल्नु भएको निचोड हो। हिजो अस्तिदेखि त्यो कुरा मिडियामा पनि आइराखेको छ। राजनीति गर्छु मात्रै भनेर हुँदैन होइन, हामीसँग योजना हुनु जरुरी छ। योजना बिनाको पार्टी हावामा फेसनको कुरामा होइन लय लयमा लागेर नेपाली जनताले भोट हाल्नु हुँदैन। त्यसरी भोट हाल्यो भने भोलिको दिनमा पछुतो सिवाय हाम्रो हातमा केही पनि पर्दैन भन्ने कुरा म जानकारी गराउन चाहन्छु।
त्यसो भएको कारणले गर्दाखेरि एउटा विचारका साथ, एउटा अभियानका साथ, एउटा निष्ठाका साथ हामी लडिरहेका छौँ, हामी अघि बढिरहेका छौँ। यो अभियानमा सबैजना जोडिनु होला पनि म भन्न चाहन्छु। र सम्पूर्ण सार्वभौम नेपाली जनता जो चाहिँ नि मतदाताहरू हुनुहुन्छ, तपाईँहरूको भोट यसपालि यो देशको माटो बोकेर होइन हिँडिरहेको सच्चा देशभक्त नेपाली संस्कृतिको उम्मेदवारहरूलाई तपाईँहरूले भोट हाल्नुपर्छ। मलाई तपाईँहरूले मन पराउनुहुन्छ भने, हर्क साम्पाङले काम गर्छ भन्ने विश्वास लाग्छ भने हाम्रा उम्मेदवारहरूलाई तपाईँले पूर्व भोट हाल्नुपर्छ र जिताइदिनुपर्छ। उहाँहरूलाई भोट दिनु भनेको मलाई भोट दिनु हो होइन। खोटाङको चाहिँ नि, भोजपुरको लगायत विभिन्न ठाउँको चाहिँ नि उम्मेदवारहरू जति पनि हुनुहुन्छ होइन, पश्चिमतिर ती सारा उम्मेदवारहरूलाई भोट दिनु भनेको मलाई भोट दिनु हो है, मलाई भोट दिनु हो। र त्यस पछाडि हामी चाहिँ काम गर्नेछौँ, म यति भन्न चाहन्छु। र भोलिको लागि हामी तयारी अवस्थामा रहनुपर्छ र अहिले हामी बिदा हुन्छौँ। यहाँहरू सबैजनालाई हार्दिक तपाईँको चाहिँ नि धन्यवाद दिन चाहन्छु। यति गरौँ आजलाई है। शुभरात्रि, सबैजनाको शुभ रहोस्। नमस्कार, जय होस्।
दर्शक महानुभावहरू, आज धरान 16 धरानभित्रै भएको थियो। विशेष गरेर धरान 16को विभिन्न ठाउँमा, चोकहरूमा, गल्लीहरूमा चुनाव प्रचार प्रसार भएको थियो। यहाँहरूले अपडेटहरू योभन्दा अघिल्लो भिडियोहरूमा हेर्नुभएको थियो भने भोलि चाहिँ भने नडातिर हुने भन्ने कुरा छ। बिहान 7 बजी भेला भएर जाने कुरा छ। श्रम संस्कृति पार्टीको चुनाव प्रचार प्रसार घरदैलो अभियान त्यहाँ हुनेछ भन्ने जानकारी प्राप्त भएको छ। श्रम संस्कृति पार्टीका अध्यक्षले जानकारी गराइसक्नु भएको छ। साथीहरू, तपाईँहरू यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया जानकारी पनि गराइदिनु होला। र यति बेला केस काट्ने क्रममा हुनुहुन्छ। यति बेला चाहिँ ट्राफिक जाम पनि भएको छ यहाँनिर। थोरै राति भइसकेको छ। राति राति पनि अब खट्नु पर्ने स्थिति छ र आजको कार्यक्रम चाहिँ समापन भइसकेको छ। साथीहरू, तपाईँहरू यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया जानकारी पनि गराइदिनु होला। जानकारी पनि गराइदिनु होला भन्न चाहन्छु। भिडियोलाई मन परेमा सेयर पनि गरिदिनु होला र पहिलोपल्ट यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। अस्मिता बहिनी, के छ भोलि नडाको कार्यक्रम?
ठिकै छ। भोलि नडा जान्छु होला सायद, भोलि थाहा हुन्छ, जानु सक्छु।
गइन्छ? ल ल, हुन्छ, हस्। एकदमै जाम भइरहेको छ।